महाराजले स्पष्ट रूपले फेरि नेपाली जनतालाई आह्वान गरिबक्सेको छ। जो तपाईहरुले भनेको सामन्ती राजाले उद्योग कल कारखाना खोले, किसानको पक्षमा काम गरे, बेरोजगारको पक्षमा काम गरे, जनताको पक्षमा काम गरे, देशमा स्वाभिमान बचाए, राष्ट्रियता बचाए, तर नेताले के गरे मैले त्यो भन्न चाहन्छु। आह्वान गर्नुभएको छ कि यसपालिको म मेरो जन्म जयन्ती मनाउँछु, तयारी पूर्ण रूपले गर्नुहोस् र लाखौँ जनताले यसलाई उत्सवको रूपमा लिनुहोस्। देश विदेशमा रहनुभएका तमाम नेपालीहरूले यो आह्वानलाई भव्य स्वागत गर्नुपर्छ भन्ने म मान्यता राख्दछु। र त्यसै गरी जसगरी हिजो महाराजको स्वागतमा तमाम अभियन्ता साथीहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, नेताहरूले प्रचार प्रसार गरेर राजाको स्वागतमा लाखौँ जनता उपस्थित गराउनलाई महत्त्वपूर्ण भूमिका खेले जस्तै गरी यसपटक महाराजको जन्मदिनको उपलक्ष्यमा पनि त्योभन्दा बढी जनता उपस्थित हुने गरी सबै अभियन्ता साथीहरू, नेताहरू, राष्ट्रवादी सङ्घ संस्थाका प्रतिनिधिहरूलाई म हार्दिक आह्वान गर्दछु। मेरो यो व्यक्तिगत बुझाइ हो, यो जन्मदिन ऐतिहासिक जन्मदिन बनोस्। यही जन्मदिनलाई एउटा शान्तिपूर्ण आन्दोलनको रूपमा नेपालका राजनीतिक दलहरूले हेर्न बाध्य बनोस्। जनताको उपस्थितिले फेरि पनि यी गणतन्त्रका हिमायतीहरू जसले कानुनलाई आफ्नो खल्तीमा राखेका छन्, प्रहरी प्रशासनलाई आफ्नो खल्तीमा राखेका छन् र आफ्नो इसारामा नचल्ने कुनै पनि सरकारी निकायहरूलाई चाहिँ कारवाही गरेर तपाईँको एउटा त्रासमा राखेका छन्, ती सबै सच्चिन बाध्य हुन्। र सकेसम्म ध्यान दिनुहोस् है, सकेसम्म नेपालका नेताहरू नै राष्ट्र संस्था फर्काउन बाध्य बनुन्, त्यो लेभलको जनताको उपस्थिति हुनु पर्यो। जनताले राजाको जन्मोत्सवमा चाहिँ उत्साह देखाउनु पर्यो। देशमा काठमाडौँमा निर्मल निवासमा मात्रै होइन, 3 करोड नेपाली जनता जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, नेपालमा रहनुहुनेहरू, काठमाडौँमा रहनुहुनेहरू निर्मल निवास गएर उत्साहपूर्ण तरिकाले महाराजको जन्मदिन मनाउनु पर्यो, 79औं जन्मदिन। उपत्यका बाहिर रहनुभएकाहरूले आफ्नो आफ्नो ठाउँमा बसेर शान्तिपूर्ण आन्दोलन जस्तै गरी यो जन्मदिनलाई एउटा उत्सवको रूपमा मनाउनु पर्यो। देश बाहिर रहनुभएकाहरूले सामाजिक सञ्जाल मार्फत यसलाई यति धेरै ठुलो उत्साहको रूपमा अगाडि बढाउनु पर्यो कि यो मुद्दा कहिले पनि सेलाएको छैन। नेपाली जनताको तपाईँको हृदयबाट राजा र राज संस्था कहिले पनि हराएको छैन। राज संस्था स्थापना नभएसम्म शान्तिपूर्ण रूपले नेपाली जनता आन्दोलित छन्, आन्दोलित रहिरहन्छन् भन्ने सन्देश दिने गरी, नेपाली जनताहरूलाई झुकाउने गरी नेपाली नेताहरू जो देशद्रोही र राष्ट्रघातीको रूपमा दर्ज छन्, जो बदनाम छन्, तर सत्ता र शक्तिमा उनीहरू नै छन् नि, उनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरी, उनीहरू सच्चिने गरी जनताको उपस्थिति र जनताको शुभकामना राजाको जन्मदिनको उपलक्ष्यमा त्यो शुभकामना सन्देश जाओस् भन्ने गरी, यसलाई आन्दोलनकै रूपमा हेरियोस् भन्ने गरी, उत्साह थपियोस् भन्ने गरी जनताको उपस्थिति र शुभकामना रहनुपर्छ भन्ने मैले लिएको छु। किनभने यो चाहना मेरो मात्रै होइन, यो चाहना महाराजको पनि हो भन्ने मलाई लाग्छ। किनभने यति चाँडो कि लगभग हामी 15 वर्ष बढी भयो यो देशमा गौरवमय राष्ट्र संस्था, हिन्दू अधिराज्य र अखण्ड नेपाल चाहिन्छ, नभए यो देश रहँदैन भनेर अगाडि बढेको। यो हामीले मात्रै भनेको थिएनौँ, यो नेपाली काङ्ग्रेस आज पनि जसको नामबाट ब्याज खाइरहेको छ नि, बीपी कोइराला, नेपाली काङ्ग्रेसको त बीपी कोइरालाले गरेको कर्मको ब्याज खाइरहेको छ नि, बीपी कोइरालाले पनि भनेका हुन्, राजासँग मेरो घाँटी जोडिएको छ, राजा रह्यो भने यो देश रहन्छ, राजा नरह्यो भने रहँदैन भनेर बीपी कोइरालाले पनि भनेको थियो नि। काङ्ग्रेसले पो धोका दियो, शेरबहादुर देउवाजीले धोका दिनुभयो र आज प्रचण्डको मुद्दामा तपाईँको नेपाली काङ्ग्रेस गयो र अहिले देशको हविगत यो भयो। नभए यदि बीपीकै मुद्दामा हुन्थ्यो भने नेपाली काङ्ग्रेसले कहिले पनि गौरवमय राष्ट्र संस्था, हिन्दू अधिराज्य र अखण्ड नेपालको मुद्दा छोड्ने थिएन। साथीहरू, यो देशमा गणतन्त्र ल्याउनलाई शेरबहादुर देउवाको भूमिका देखियो, किनभने उनी आफ्ना नेताको मुद्दाबाट वञ्चित भए। त्यसै गरी नेकपा एमाले पनि यदि मदन भण्डारीको ब्याज खाइराख्ने हो भने मदन भण्डारीले पनि एउटा राजा नरहे केही फरक पर्दैन, तर शोषक सामन्तवादको शासन सत्ता रहिरह्यो भने हाम्रो क्रान्ति जारी रहन्छ भनेको थिए। त्यसैले अहिले हामीले जुन क्रान्ति आन्दोलन गरिरहेका छौँ नि, यो आन्दोलन पनि बीपी कोइराला र मदन भण्डारीको इच्छाअनुसारको आन्दोलन हो, किनभने यो देशमा शोषक सामन्तवाद र भ्रष्टाचार, देशद्रोह र राष्ट्रघात हराएको छैन, झन् मौलाएर आएको छ। त्यसकारण यिनीहरूले सबैभन्दा पहिले बीपीको सिद्धान्तको हत्या गरेका छन्, मदन भण्डारीको सिद्धान्तको हत्या गरेका छन्। नेपाली काङ्ग्रेसले बीपीको सिद्धान्तको हत्या गरेको छ भने नेकपा एमाले मदन भण्डारीको सिद्धान्तको हत्या गरेको छ साथीहरू। त्यसकारण हामी तमाम काङ्ग्रेस, एमाले, माओवादीमा रहेका राष्ट्रवादी साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, यो देशको धरोहर, यो देशको तपाईँको मुटु, यो देशको विश्वास, यो देशको शान मान स्वाभिमान गौरवमय राष्ट्र संस्थाको लागि तपाईँहरू पनि अब जुट्नुहोस्। देश विदेशमा रहनुभएका जहाँ जो जे जस्तो अवस्थामा हुनुहुन्छ, राजाको जन्मदिनमा एउटा यसलाई मौन र शान्तिपूर्ण आन्दोलनकै रूपमा फेरि पनि उत्साहपूर्ण तरिकाले बाहिर ल्याउनको लागि यो जन्मदिनलाई भव्यताको साथ सफल बनाऊ। साथीहरू, नपाउनेले केरा खायो बोक्रै सिधा खायो भने जस्तो नगरौँ। मैले यो किन कोट्याएँ भने तत्कालीन सामान्य प्रधानमन्त्री केपी ओलीले आफ्नो जन्मदिन तातथलो तेह्रथुममा हेलिकप्टरमा केक लगेर करिब करिब 100 पाउन्डको केक, नेपालको नक्सा अङ्कित 100 पाउन्डको केक काटेर आफ्नो जन्मदिन मनाउनु भएको थियो। कम्तीमा राजाको जन्मदिन त्यसरी देशै गनाउने गरी पक्कै पनि हुने छैन। नेपालको नक्सा अङ्कित 100 पाउन्डको केक, त्यो पनि तेह्रथुममा जहाँ उहाँ जन्मिनु भएको थियो, जसको घरमा राम्रो झ्याल ढोका पनि छैन साथीहरू। त्यो जन्मदिन मनाइराख्दाखेरि मैले त्यतिखेर पनि भनेको थिएँ, नपाउनेले केरा पायो बोक्रेसित खायो। तर यो जन्मदिन फेरि त्यो जन्मदिन होइन, यो जन्मदिन 10 दिन अगाडि नै जनताको नाममा आह्वान गरिएको छ, जनतालाई बोलाइएको छ। जनतालाई हाम्रो जन्मदिनमा 11 बजीदेखि 2 बजीसम्म दर्शनको लागि आह्वान गरिबक्सेको छ र जनताको लागि सायद भलाकुसारी गर्नलाई राजाको अर्को सन्देश पनि आउन सक्नेछ साथीहरू। त्यसैले यो राष्ट्र निर्माणका निर्माताका सन्तान श्रीपाद महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 79औं जन्मदिन सफल बनाऊ। यो सफल यस मानेमा पनि निकै महत्त्वपूर्ण छ, किनभने यो राजाले 10 दिन अगाडि आह्वान गरिबक्सेको छ आफ्नो जन्मदिनको उपलक्ष्यमा। ठ्याक्कै तपाईँको 6 गते प्रजातन्त्रको दिवसको उपलक्ष्यमा राजाले आह्वान गरिबक्स्यो, अब म जनताले चाहे भने म सत्ता र शक्तिमा आउन चाहन्छु, मलाई साथ दिनुहोस् भनेर आह्वान गरिबक्स्यो। त्यसपछि 25 गते काठमाडौँ आउँदाखेरि जुन जनताको उभार देखियो, यिनीहरू आत्तिएका थिए नि, त्योभन्दा बढी अहिलेका दल र यसका नेताहरू आत्तिने गरी नेपाली जनताले आउने असार 23 गते जुन दिन राजा ज्ञानेन्द्रको जन्मदिन छ त्यो दिन राजाको उपस्थिति हुनुपर्छ भन्ने मलाई लाग्दछ। सरी, त्यो दिन राजाको जन्मदिनमा नेपाली जनताको लाखौँ जनताको उपस्थिति हुनुपर्छ। देश विदेशमा रहनुभएका तमाम नेपालीहरूले पनि यसलाई उत्साहपूर्ण तरिकाले जन्मदिन मनाइदिनुपर्छ, दीप प्रज्वलन गर्नुपर्छ र सबैले विस गरिदिनुपर्छ, ताकि यी नेताहरू सच्चिएर हिजो तिन कुनै घटना र त्योभन्दा अगाडि गरेका गल्तीहरू र भविष्यमा गर्न सक्ने गल्तीहरूबाट सच्चिएर हामीभन्दा पहिले अग्रसर भएर नेपालका नेताहरू राजा ल्याउनको लागि उनीहरू आफै बाध्य हुने गरी अगाडि बढुन्। त्यस कारणले नेपाली जनताको उपस्थिति, बाक्लो उपस्थिति, लाखौँ जनताको उपस्थिति र त्यो सदाशयता अनि जन्मदिनको उपलक्ष्यमा शुभकामना आवश्यक छ साथीहरू। म फेरि पनि भन्दैछु, यति भनिराख्दाखेरि फेरि पनि अब यो राजा किन चाहियो भन्ने कुराहरू पनि आउन सक्लान्। हेर्नुहोस्, विराटनगरमा जुट मिल थियो। विराटनगर भनेको मोरङ जिल्लामा पर्छ। मोरङ, झापा र सुनसरी अनि सप्तरीसम्म जुटको खेती हुन्थ्यो। त्यहाँ लाखौँ किसानले तपाईँको जुटबाट त्यो बेलामा लाखौँ आम्दानी गर्थे। त्यो जुट मिल ध्वस्त बनाइयो अनि त्यहाँका किसानलाई गरिब बनाइयो र किसानलाई जबरजस्ती रूपले देशमा विदेशमा बेचिन बाध्य बनाइयो। सुन्नुहोस् है, यहाँ जनकपुर चुरोट कारखाना बनाए, ध्वस्त बनाए नेताहरूले। यो सबै राजाको पालमा बनेको उद्योगहरू ध्वस्त बनाए, नेताहरूले ध्वस्त बनाए, सामन्ती राजाले उद्योग खोले। यिनीहरूको नेताहरूको भाषामा सुन्नुहोस् है, हिजो तपाईँहरूले भनेको सामन्ती राजाले उद्योग कल कारखाना खोले, किसानको पक्षमा काम गरे, बेरोजगारको पक्षमा काम गरे, जनताको पक्षमा काम गरे, देश र स्वाभिमान बचाए, राष्ट्रियता बचाए। तर नेताले के गरे मैले त्यो भन्न चाहन्छु। जुट मिल, विराटनगर जुट मिल बेचे, त्यहाँ तपाईँको 3टा 4वटा जिल्लाको लाखौँ किसान गरिब भए। गरिब भएपछि के गर्यो भने आफ्ना जग्गा जमिन राखेर विदेश बेचिन बाध्य बनायो। ठ्याक्कै त्यस्तै जनकपुर चुरोट कारखाना बन्द गराए। सिरा, सप्तरी, महोत्तरी, धनुषा, सर्लाही लगायतका जिल्लाको सुर्ती बेचेर किसानहरू धनी भएको थिए। त्यो किसानहरू तपाईँको बाध्य भएर गरिब भए अनि उनीहरू बेचिन बाध्य भए। त्यसै गरी तपाईँको वीरगञ्ज चिनी उद्योग बन्द गराए, त्यहाँबाट उखुबाट मनक्कै आम्दानी गर्ने किसानहरू हरिकङ्गाल बनाए, यिनीहरूले गरिब बनाए।
ती किसानहरू हिजो अस्तिसम्म पनि माइती घरमा आन्दोलित हुन आएका थिए साथीहरू। पैसा सरकारले पैसा उपलब्ध नगराएको, व्यापारले पैसा उपलब्ध नगराएको कारणले हिजो अस्तिसम्म माइती घरमा आएका थिए, फेरि रुन कराउन आउने बेला हुन लाग्यो साथीहरू। त्यहाँका किसानहरूले आफ्ना छोराछोरीहरू विदेश बेचेर फेरि पनि जनताहरू कङ्गाल बनाए। म फेरि पनि दोहोऱ्याउँदैछु। त्यसै गरी चितवनमा तपाईँको भृकुटी कागज कारखाना थियो, त्यो कारखानालाई तपाईँको त्यो वरपरको जिल्लामा बाबियो भनेको साबे भन्छौँ हामी तराईतिर, साबे बाबियो खेती गरेर किसानहरूले मनकै आम्दानी गरेका थिए, तर त्यो पनि बन्द गराए, त्यहाँका किसानहरूलाई गरिब बनाए। कसले गरिब बनाए भन्दा नेपाली काङ्ग्रेस नेकपा एमाले उद्योग कल कारखानामा यिनीहरूले तपाईँको मजदुर युनियन पसाए, हरेक त्यहाँ राजनीतिक रूपमा यिनीहरूले भागभन्डा गराए, एकअर्का लडाइँ गराए। यो लडाइँ गराउँदा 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 उद्योग बन्द गराए। उद्योग बन्द गराएपछि त्यहाँ भएका सबै रोजगारहरूले उनीहरू बेरोजगार भए। त्यहाँ उत्पादन पठाउने किसानहरूले अब कहाँ पठाउने भन्दाखेरि उद्योग छैन, अनि त्यो किसानहरू बाध्य भएर गरिब भए, उनीहरू पनि विदेश गए। ठ्याक्कै त्यस्तै बुटोल तपाईँको के अरे कटन उद्योग, कटन खेती हुन्थ्यो त्यो वरपरको जिल्लामा होइन, तपाईँको सल्लाहको खोटा खेती हुने सुदूरपश्चिममा, अनि तपाईँको यो गोर्खाली टारी उद्योग बन्द गराए। यसरी 46-47वटा नेपालको नाफामा रहेको देश र जनतालाई प्रत्यक्ष फाइदा हुने उद्योगहरू यिनीहरूले बन्द गराए। बन्द कसले गराए? नेता र पार्टीले बन्द गराए, उनीहरूका युनियनहरूले बन्द गराए। बेरोजगार को भयो? नेपाली जनता भयो, अनि विदेशमा बेचिन बाध्य भयो। अब भन्नुहोस्, यो देशमा सामन्ती अहिलेका काङ्ग्रेस एमाले माओवादीका नेताहरू सामन्ती हुन् कि हिजोका राजा सामन्ती थिए? हो, यो कुरा बीपी कोइराला र मदन भण्डारीले बुझेपछि दुवै नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूलाई राजासँग घाँटी जोडिएको भनियो र षड्यन्त्रपूर्ण तरिकाले मदन भण्डारीलाई त मारियो, बीपी कोइराला सानो उमेरमै क्यान्सरको उपचार गर्दा गर्दै मरे, स्वर्गवास भयो। सुन्नुहोस् है, यदि अझै 10 वर्ष बीपी कोइराला र राजा महेन्द्र बाँचेको भए यो देश विश्वको सबैभन्दा धनी र शक्तिशाली राष्ट्र हुन्थ्यो भनेर आम नेपालीले अहिले पनि विश्लेषण गर्छन्। अनि त्यही बीपी कोइराला र मदन भण्डारीको सिद्धान्त नमाने नेपाली काङ्ग्रेस र नेकपा एमाले कसरी यो देश र जनताको पार्टी भयो त? ब्याज चाहिँ बीपी कोइराला र मदन भण्डारीको खाने यो काङ्ग्रेस र एमाले, अनि काम चाहिँ के गर्ने? देशद्रोही, राष्ट्रघाती, सामन्ती र जनतालाई दुःख दिने बाहेक अरू केही काम गर्दैनन्। त्यसकारण यी पार्टी पहिलो रूपमा त म तपाईँलाई भन्छु, नेकपा एमाले र एन्ड कम्पनी भन्ने पार्टी जबसम्म यो देशमा छ, यो देशले जीवनमा कहिले कोल्टे फेर्दैन, किनभने एनजिओ आइएनजीको पार्टी भनेर चिनिन्छ नेकपा एमाले, जसले प्रत्यक्ष तपाईँको विदेशीको इसारामा नेपाली जनतालाई दलाउने काम गरिरहेको छ, लुट्ने काम गरिरहेको छ। रोजगारीको नाममा म फेरि पनि भन्दैछु, एउटा सङ्गठन बनाइयो र त्यो सङ्गठन मार्फत सिधै दिनदहाडै डकैती गरेको छ। सुनिराख्नु भयो होला त, नेकपा एमालेको जल्दो बल्दो नेताहरूको अहिले फेरि अर्को एउटा स्क्यान्डल आइसकेको छ, मुद्दा हुने कुराहरू आइरहेको छन्। हिजो हामी हिरासत बस्दाखेरि हाम्रो फोटो भिडियो पोस्ट गरेर यसो भन्नेहरू आज आफै तानिँदैछन्। त्यसैले यो देशमा धर्म मरिसकेको छैन, नेपाली जनताको रगत पानी बनिसकेको छैन, जनता फेरि उठ्नेछन्। त्यही उठ्ने दिन भनेको असार 23 गते हो। असार 23 गते राजा ज्ञानेन्द्रले आफ्नो जन्मदिन भव्य रूपले मनाउने उद्घोष गर्नुभएको छ। संवाद सचिवालयले तपाईँको त्यो आफ्नो अभिव्यक्ति सार्वजनिक गरिसकेको छ। त्यसकारणले ढिलो नगरी देश विदेशमा रहनुभएका तमाम नेपाली मनहरू र सङ्घ संस्थाहरू, राष्ट्रवादी, देशभक्त, राजावादी नेताहरू, तपाईँहरू सबैलाई म आग्रह के गर्छु भने राजाको जन्मदिन यति भव्य रूपले मनाऊ कि नेपालका यी बिग्रेका नेताहरू सप्रिन बाध्य बनुन्। यदि सप्रिएनन् भने नेपाली जनताले उनीहरूलाई विस्थापित गरी फेरि युवाहरूलाई अगाडि बढाउनलाई त्यो अगाडि बढुन्। यो कारण पनि तपाईँको यो जन्मदिन भव्य र सभ्य बनाउनु आवश्यक छ। लाखौँ जनताको उपस्थित भएर त्यही दिन नेपाली जनताले घोषणा गरे भने त त्यही दिन गणतन्त्र फालिन पनि सक्छ नि त। तयारीमा लागो है अहिलेदेखि। म सम्पूर्णलाई आग्रह गर्छु फेरि पनि महाराजधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको 79औं जन्मदिन व्यापक रूपले सफल बनाऊ। हामी लागिसकेका छौँ। अहिले संवाद गरिराख्दाखेरि हामी काठमाडौँ छौँ भने यसको केही घन्टापछि हामी पोखरामा हुनेछौँ। त्यहाँ पनि हामीले यसै गरी हाम्रा आवाजहरू जनतामाझ पुर्याउने कोसिस गर्नेछौँ। तमाम नेपालीहरूलाई हाम्रा यी कदमहरू कस्तो लाग्छ, हामीलाई हाम्रा अप्ठ्यारोको बेलामा तपाईँहरूले सम्झिदिनु भयो, साथ दिनुभयो र देशको पक्षमा बोलिदिनु भयो। विशेष गरी आज बिहान महाराज धीराज सरकारको 79औं जन्म जयन्ती भव्यताका साथ मनाउने भनेर संवाद सचिवालयले एउटा विज्ञप्ति सार्वजनिक गरेको छ। यो विज्ञप्तिलाई मैले निकै महत्त्वपूर्ण रूपले लिएको छु। यो यस मानेमा पनि निकै महत्त्वपूर्ण छ, किनभने गएको 81 साल फागुन 25 गते महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको काठमाडौँ फिर्ती सवारीमा नेपाली जनतालाई आह्वान गरिबक्सेको थियो र त्यो आह्वानलाई स्वीकारेर लाखौँ जनता राजालाई स्वागत गर्न एयरपोर्टमा उभिनु भएको थियो। दशौँ किलोमिटरसम्म पनि जनताको उभार सकिएको थिएन। त्यसबाट तर्सेर देशद्रोही राष्ट्रघाती दलाल नेताहरू जो आत्तिए रातारात यी देशका शासक हिमायतीहरू, जो सरकारका हिमायतीहरू छन्, यिनीहरूले षड्यन्त्र बुनेर चैत्र 15 गतेको घटना दोहोरिएको थियो। यसका बावजुद राजालाई नजरबन्द गर्नेदेखि लिएर आन्दोलनकारीहरूलाई तपाईँको खोजी खोजी धरकपट गरियो र निर्दोष आन्दोलनकारीहरूलाई धेरै दिनसम्म हिरासतमा राख्ने काम गरियो। केही साथीहरू त अझै पनि राजबन्दीको रूपमा रहेका छन्। यसको बावजुद राजाको जन्मदिनको उपलक्ष्यमा यति चाँडो जुन असार 23 गते महाराज राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 79औं जन्म जयन्ती छ, त्यो जन्म जयन्ती मनाउनुको लागि सर्वसाधारणको लागि 11 बजेदेखि 2 बजेसम्म खुला गरिएको छ। सदा सहायता देखाइदिनु भयो। तमाम नेपाली मनहरूलाई धन्यवाद दिँदै म आफ्ना आजको महत्त्वपूर्ण भनाइ यहीँ विश्राम लिन चाहन्छु। जय नेपाल आमा।
भनेपछि तपाईँलाई लाग्छ जस्तो कि प्रीति सवारीमा पोखराबाट राजा काठमाडौँ फर्किँदै
अनि जनता किन आए त? किन चाहिँ नेताहरूको, सुन्नुहोस् न, नेताहरूको जन्मदिनमा रिप भन्ने जनताले राजालाई चाहिँ किन तपाईँको स्वागत गरिरहेछन् त?
होइन, राजाको मुख हेर्न पो आए त।
किन शुभकामना दिइरहेछन् त? अनि जहाँ जनताको उपस्थिति छ त्यहाँ फर्किँदैनन् भनेर तपाईँ प्रश्न चाहिँ के आधारमा, कुन जगमा टेकेर बोल्दै हुनुहुन्छ? कि तपाईँलाई हराएका छन् ती तत्त्वहरूबाट जसले चाहिँ वास्तविक रूपले जनआन्दोलनलाई तुहाउनलाई भूमिका खेलेको छ?
होइन अहिले जनआन्दोलन तुइएको त देख्नु भएको छ नि तपाईँ आफूले प्रत्यक्ष रूपमा पनि। नेपाली जनताहरू काठमाडौँ भोकै आएका, काठमाडौँ आएका नेपाली जनताहरू रुँदै फर्केको तपाईँले देख्नुभयो?
रुँदै फर्के कि अझ जोस जागरले फर्के?
रुँदै फर्केको अवस्था थियो नि केही समय अगाडि, जसरी संयुक्त जनआन्दोलन समितिले आन्दोलन गरेर तुइएपछि 3 दिन पछाडि त आन्दोलन।
होइन, तपाईँले के बुझ्नु पर्यो भने हामी राजनीतिमा छौँ, हामीले प्रतिक्रान्ति गर्दैछौँ। प्रतिक्रान्ति भनेको नि गुमेको व्यवस्थालाई फर्काउनु हो, बुझ्नुभयो नि? त्यस कारणले आफ्नो सत्ता जोगाउनलाई सरकारले कुन खालको हत्कण्डा अपनायो, तपाईँको कसरी ढोक्सो थापेर सोझा साझा राजावादीहरूलाई फसाउने षड्यन्त्र गर्नु तपाईँले देख्नु भएन र? देशभक्त राजावादीलाई कुन हदसम्म तपाईँको क्रूरता अपनायो हामीले देखेनौँ र? कसले आन्दोलनकारीले गोली चलाएको थियो र त्यहाँ? बन्दुक कसको हातमा थियो? सरकारको हातमा थियो नि। कसले चलायो? असुर ग्यास त सरकारको हातमा थियो नि, होइन? सत्ता र शक्तिमा सबैभन्दा ठुला पार्टीहरू कुन छन् त? यही काङ्ग्रेस एमाले छन्, होइन र? षड्यन्त्र कसको हुनसक्छ? यिनीहरूको हुनसक्छ नि। हामीभन्दा पनि आन्दोलनकारीहरू त त्यहाँ नेता थिए। त्यो आन्दोलनसम्म त म पत्रकारको भूमिकामा थिएँ, तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, बुझ्नुभयो नि? सरकारले बाध्य भएर हामीलाई पनि आन्दोलनकारी बनाएको छ। अब एउटा निष्पक्ष शान्तिप्रिय पत्रकारलाई तपाईँको एउटा आगोको झिल्का भएर निस्किन बाध्य बनाएको छ। देशभक्ति त मर्दैन नि, चुत्थै देश भए पनि। अब कहाँ हामी चुप लाएर बस्छौँ र? भण्डाफोर र आन्दोलन त पहिलेभन्दा 7 गुणा ठुलो हुन्छ अब, बुझ्नु नि? हिजो 5 लाख जनता आएका थिएन, अब 20 लाख जनता आउने गरी हामी अगाडि बढ्छौँ नि त।
तर तपाईँले
सुन्नुहोस् न, अब जनता हाम्रो आन्दोलनमा आइसकेपछि अनि सफल हुन्छ र भनेर प्रश्न सोध्ने तपाईँको हो। तपाईँ जनताभन्दा माथि हो भने तपाईँ भनिदिनुहोस्।
होइन, एउटा कुरा सुन्नु न, जसरी राजा पोखराबाट प्रीति सवारी भएर काठमाडौँ फर्किँदा रहँदाखेरि तपाईँहरू जस्तै व्यक्तित्वले के भन्नुहुन्थ्यो भने हामी नारायणहिटी नै प्रवेश गराउँछौँ भन्नुहुन्थ्यो क्या, त्यो सुनिएको थियो। अहिले पनि कता कता अब तपाईँले पनि अघि भनिरहँदाखेरि त्यही दिन पनि यदि राजाले श्रीपेश लगाउन सक्छन् भनिरहँदाखेरि अब यो भ्रम चाहिँ कति छर्के हुन्छ?
अनि त्यो त कुनै पनि बेला राजाले शिरपेच लाउन सक्नुहुन्छ, त्यो जनताको हातमा छ यो कुरा। त्यो दिन 10 लाख जनता उपस्थित भएर, सुन्नुहोस् न, 10 लाख जनता उपस्थित भएर महाराज अब शिरपेच लाउनु पर्यो भन्यो भने रोक्ने के तागत छ?
तर कता कता
सरकारसँग तागत छ रोक्ने?
ए भनेपछि डोली नै चढेर आउँछ नारायणहिटीसम्म अब?
सुन्नुहोस् न, जनताभन्दा माथि प्रहरी, प्रशासन, सरकार, कानुन केही पनि हुँदैन। के को लागि हो यी सबै कुरा? यो सबै अङ्गहरू त जनताको लागि हो नि। जनता, अधिकांश जनताको उपस्थिति राजा ल्याउने भइसक्यो, राजालाई शिरपेच लाउने भइसकेपछि यिनीहरूले रोक्न सक्छन् त? म एउटा कुरो दावा गरेर के भनिदिन्छु भने म त 50वटा जिल्लामा गएर जनताको आवाज जनताका पुर्याउने कार्यक्रम सञ्चालन गरेको मान्छे। मैले दसौँ लाख जनताको आवाज मेरा वीर गोर्खाली अनलाइन टेलिभिजनमा मैले पस्केको छु, दसौँ लाख जनताको। त्यसमा एकजना जनता पनि तपाईँको राष्ट्र संस्था र राजाको विरुद्धमा छैन। अर्थात् सामाजिक सञ्जाल पनि एकचोटि हेर्नुहोस्, जमाना सामाजिक सञ्जालको छ। राजाको कुरा आउने बित्तिकै कसरी उत्साहित भएर जनताले कमेन्ट गर्छन्। बालेन शाह सामाजिक सञ्जालबाट आएका हुन्, रवि लामिछाने सामाजिक सञ्जालबाट आएका हुन्, हर्क राम सामग्रीहरू यी तमाम नयाँ पुस्ताका नेताहरू सामाजिक सञ्जालबाट आएका हुन्। त्यही सामाजिक सञ्जालले अब राजा आउनुपर्छ भन्दैछ भने त्यो त जनताले भनेको हो नि त। जनताले भनिसकेपछि रोक्ने तागत छ त सरकारसँग? अहिलेका सरकार, अहिलेका मन्त्री प्रधानमन्त्रीहरूसँग काङ्ग्रेस एमाले माओवादीसँग रोक्ने तागत छ त? यिनीहरूले षड्यन्त्र गर्न सक्छन्, रोक्न सक्दैनन् मित्र। किनभने जनताको भन्दा ठुलो तागत त्यो देशको लागि अरू कोहीसँग पनि हुँदैन।
तर अहिले त पछिल्लो समय के छ भने 5जना उभिएको देख्यो भने निषेधाज्ञा जारी गर्ने भन्ने छ। अब 23 गते त जुन हिसाबले
त्यो किन गरियो त ल भन्नुहोस्। हो, तपाईँले यो भनिराख्दाखेरि म आजै संसद भवन अगाडि हाइवेमा मैले यहीँ म कहाँ आउनुभएको एउटा मित्रलाई छोड्न गएको थिएँ, अलिकति हतारमा थिएँ, त्यस कारण मैले उनलाई घरसम्म छोड्न सकिनँ। त्यहाँ एउटा पठाउ रोकिरहेको थियो, अनि मैले गएर त्यही पठाउलाई सोध्न थालेँ। टुई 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 सिफी बजाउँदै दुईजना प्रहरी आइपुगिहाले। एउटाले संसद भवनभित्रैबाट त्यो टावर जस्तो बनाएको रहेछ, त्यहाँबाट उनीहरूले सर यहाँ रोक्न पाइँदैन भन्यो भने अर्को त मान्छेकै एकजना प्रहरी साथी उपस्थित हुनुभयो। डर कसलाई रहेछ त? हामी त खुल्याम हिँडिरहेछौँ त।
होइन, मैले भन्न खोजेको जसरी फेरि 23 गते पनि त्यो नहोला भन्न सकिन्न नि त।
सुन्नुहोस् न, लोकतन्त्रमा हाइवेमा जनताले 10 सेकेन्ड तपाईँले एउटा गाडी रोक्नुभयो भने त्यहाँ हुसिल बज्छ कि यसले केही गरिहाल्छ कि नेतालाई मारिहाल्छ कि होइन लखेटिहाल्छ कि भनेर उर्दी जारी गरेर त्यहाँ तपाईँको जनतालाई रोक्न दिइँदैन भने कहाँ छ लोकतन्त्र यो देशमा?
फेरि नेपाली लोकतन्त्र लोकतन्त्र छैन, नेपालीका लागि लोकतन्त्र आएको छैन।
लोकतन्त्र छ त। लोकतन्त्र हो भने प्रधानमन्त्री विरुद्ध गिरिबन्दीको छानबिन गर भनेर आवाज उठेको छ। उनी आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता भन्छन्। पहिलो छानबिन चाहिँ मेरै गिरिबन्धु टी स्टेटबाट गर भनेर भन्न सके त? भनेन नि त। त्यही राजेन्द्र लिङ्गदेनले, त्यही संसदमा रहेको राजेन्द्र लिङ्गदेनले छाती ठोकेर भन्छन्, पहिले मबाट मेरो सम्पत्ति छानबिन गर, मेरो काण्डहरू छानबिन गर भनेर भन्छन्। अन्य नेताहरूले भनेछन्, तर शेरबहादुर देउवा प्रचण्ड केपी ओलीले त भनेका छैनन् त। बुझ्नु भएन तपाईँले? त्यसकारण जनताले बुझिसक्यो यो तपाईँको यो हिजोको दिन होइन क्या। हिजो यिनीहरूले हुलाक मार्फत जनतालाई भुलभुलैयामा पारेर, जनतालाई तपाईँको आँखामा, जनताको आँखामा छारो हालेर होइन, यिनीहरूले हिजो तपाईँको अलकतरालाई अमृत बनाएर यिनीहरूले बेच्ने काम गरे। बुझ्नुभयो नि? त्यो त जनताले अब छर्लङ्ग बुझेपछि त आज जनताले को कारवाही परे। नभए कसैलाई पनि यो देशको प्रधानमन्त्री विरुद्ध, देशको संविधान विरुद्ध बोल्ने रहर लाग्ला त? संविधान जलाउने रहर लाग्ला त? व्यवस्था विरुद्धको बोल्ने रहर लाग्ला त? व्यवस्था कुनै पनि आफैमा खराब हुँदैन, यो सञ्चालन गर्ने पात्रहरू खराब हुन्छन्। त्यही पात्र खराब भएको हुनाले नै हामीले अहिले एउटा विकल्पको खोजी गरे हो। यो देश जसले बनायो नि मित्र, उसैलाई यो देशको माया हुन्छ। यिनीहरूको त कुनै योगदानै छैन। 7 पुस्ते खानदानको, तपाईँको 13 पुस्ते खानदानको योगदान छैन। यिनीहरू यो देश लुट्नलाई नै बनेका अर्गनाइजेसनका यिनीहरूको प्रतिनिधिहरू हुन्, नेताहरू हुन्। यिनीहरूलाई त नेपाली जनताले लखेट्छन् लखेट्छन्। हिजो लखेट्न खोज्दाखेरि सत्ता र शक्तिको दुरुपयोग गरेर यो गरे, भोलि त बाँकी छ नि त। सचिन छोडेर जनतालाई तपाईँको दमन गर्यो भने त विश्वको सर्वशक्तिशाली सत्ता रहेको देशहरू पनि त शासकहरू हेलिकप्टर चढेर भागेको इतिहास छ त, होइन र?
भनेपछि शासक भाग्ने दिन आउँछ अब।
मैले भने नि एउटा समय तोकेर, यो त जम्मा जम्मी अब 10 दिनको समय हो महाराजको जन्मदिनको, एउटा समय तोकेर 45 दिनको समय तोकेर देशभक्त राष्ट्रवादीहरूले आन्दोलन घोषणा गरेर अब युवाहरूले यो देशमा राजनीति गर्छन्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जनता हुन्छन्, राष्ट्र प्रमुखको रूपमा राजा रहन्छन् भन्ने आन्दोलन गऱ्यो भने र यो तयारी व्यापक रूपले प्रचार प्रसार भयो भने 48 घन्टा अगाडि नेपालका देशद्रोही राष्ट्रघाती नेताहरू कि त जनता सामु आफूलाई सेरेन्डर गर्छन् कि देश छोडेर भाग्छन्। यो मेरो दावा हो।
मनोजजी, अहिले पछिल्लो समय अब जसरी शीर्षस्थ नेताहरूले चाहिँ युवाहरूलाई नेतृत्व गर्न दिएनन् भनिरहँदाखेरि अहिले काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले आज अब मेरो रिटायर हुने समय आयो भन्ने एउटा अभिव्यक्ति दिनुभएको छ, यसलाई चाहिँ कसरी हेर्नुभयो अब?
होइन, उनको रिटायर हुने समय त धेरै वर्ष पहिले आएको थियो। अब देर आए दुरुस्त आए पनि भन्न सक्दिनँ। अब भिरबाट लड्न लागेको जनावरलाई अलि ठुलो
जस युवाको लागि त खुसीको खबर हो नि यो, होइन र?
जनावरलाई राम राम भन्न सकिन्छ, कात थाप्न सकिँदैन। देवाजीको सवालमा मेरो जवाब त्यही हो। अब कसलाई दिने युवा? उनी पछि त दोस्रो नेताको रूपमा को छन् त काङ्ग्रेसमा? याद गर्नुहुन्छ होइन?
होइन, गगन थापा दावेदार त लडे कि प्रसाद दाइ?
शेखर कोइराला छन्, सुन्नु न, उनी पछिको। अब ऊ युवा भए त 75 वर्षको बुढा। काङ्ग्रेसमा के 70 वर्षपछि मात्रै युवा हुन्छन् मान्छेहरू? गगन थापाको पाला आउला त मलाई यो आउँछ, गगन थापालाई अहिले नै पालो देलान् जस्तो लाग्दैन, बुझ्नु भएन? धेरै छन् ढोक्सो थापेर बसेको नेपाली काङ्ग्रेसमा। नेकपा एमाले पनि त्यही छ। ओली सामान्य प्रधानमन्त्री केपी ओली आफै ढोक्सो थापेर बसिराख्नु भएको छ। त्यसकारणले उहाँहरूले भनेको कुरालाई तपाईँले यति महत्त्व दिनु पनि यो अर्को राष्ट्रघात हो जस्तो लाग्छ मलाई। नेपाली जनताले अब उहाँहरूको भनाइहरू, उहाँका विचारहरूलाई महत्त्व दिन छोडिसके, झोलामा कालो झन्डा र जुत्ताको माला बोकेर हिँड्न थालिसके। यो चेतना जबसम्म यिनीहरूले बुझ्दैनन् नि, यिनीहरूमाथि त्यो प्रहार हुन्छ हुन्छ, नेपाली जनताले गर्छन् गर्छन्, अहिलेसम्म गरेको त्यही त हो नि। सचिनु पर्यो, होइन भने सकिन तयार हुनु पर्यो, अरू विकल्प देख्दिनँ। आजलाई मैले यतिकै भन्न चाहेँ। जय नेपाल आमा।